हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आज म नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 को सेकेन्ड भिडियो लिएर आएको छु, जसमा हामीले डिस्कस गर्नेछौँ कि नेपाल राष्ट्र ब्याङ्कको स्थापनाको बारेमा सेक्सन 3 र नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य, नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्स, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले कुन कुन कार्य गर्नु हुँदैन, यो सबैलाई हामीले यसै भिडियोमा डिस्कस गर्नेछौँ। योभन्दा पहिला हामीले हेरेका थियौँ कि नेपाल राष्ट्र ब्याङ्क एक्ट भनेको के हो, नेपाल राष्ट्र एक्टको इन्ट्रोडक्सन, कहिले स्थापना भएको थियो र नेपाल राष्ट्र ब्याङ्क एक्ट ल्याउनुको कारणहरू के कस्ता थिए र नेपाल राष्ट्र ब्याङ्कको फिचर्सहरू। यो भिडियो तपाईँले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर क्लिक गर्नुहोस् र योभन्दा पहिलेको भिडियो हेर्नुहोस्। र आजको भिडियो हामी स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्न चाहन्छु, तपाईँ मेरो टेलिग्राम च्यानललाई फलो गर्नुहोस्, जसमा मैले यसको नोट नेपाली र इङ्ग्लिस दुवैमा राख्नेछु। र ग्रामीण विकास ब्याङ्क वा अन्य ब्याङ्कहरूको प्रिपरेसनको लागि पनि टेलिग्राम च्यानललाई फलो गर्नुहोस् र फेसबुक पेजलाई लाइक गर्नुहोस्। र आजको भिडियो हामी स्टार्ट गरौँ। सबैभन्दा पहिला अब एस्टाब्लिसमेन्ट अफ नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको स्थापना को बारेमा हेरौँ। योभन्दा पहिले सबैभन्दा फर्स्ट च्याप्टरमा रहेको हुन्छ डेफिनेसन्सहरू, जसमा जस्तै कि डेफिनेसनमा सबै कुरो क्लियरली भनेको हुन्छ कि ब्याङ्क भन्नाले यानि जुन जुन शब्द प्रयोग गरेको छ एक्टमा त्यो शब्दको अर्थ के हो, त्यो स्पष्ट रूपमा च्याप्टर 1 मा लेखिएको हुन्छ हरेक ऐनमा। त सबैभन्दा पहिला लेखेको छ कि जस्तै bank means the Nepal Rastra Bank. तपाईँले यो एक्टमा ब्याङ्क हेर्नुहुन्छ भने ब्याङ्कको अर्थ सबै ब्याङ्क कमर्सियल ब्याङ्क्सहरू होइन, नेपाल राष्ट्र ब्याङ्कलाई भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कलाई मात्र ब्याङ्क भनेर यस ऐनमा लेखिएको छ। सो यो कुरा ध्यान राख्नु। र त्यसपछि board means board of director. Board जहाँ जहाँ लेखिएको हुन्छ त्यसको अर्थ हुन्छ बोर्ड अफ डाइरेक्टर्स, जुन चाहिँ सेक्सन 14 को अनुसार स्थापना भएको हुन्छ। त्यसपछि डाइरेक्टर्स, डाइरेक्टर्स मतलब बोर्ड मेम्बर्सहरूलाई भनिन्छ। त्यसपछि गभर्नर, गभर्नर भनेको जुन सेक्सन 15 द्वारा एपोइन्टमेन्ट भएको हुन्छ। Deputy governor, deputy governor section 16 द्वारा एपोइन्ट भएको हुन्छ। कमर्सियल ब्याङ्क भनेको establish under the prevailing laws. र यो सुरुमा डेफिनेसन लेखिएको हुन्छ। यसको अर्थ यही हो कि ब्याङ्क यो ऐनमा जुन जुन कुरा, जुन जुन वर्डहरू युज गरेको छ त्यसको अर्थ के रहेको छ। ओके, यो च्याप्टर 1 हामीले पढ्नु पर्दैन र च्याप्टर 2 मा हेर्नुहोस्। र च्याप्टर 2 को सेक्सन 3 मा यानि कि परिच्छेद 2 को दफा 3 मा के लेखिएको छ भने एस्टाब्लिसमेन्ट अफ ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको स्थापनाको बारेमा। यहाँ ब्याङ्क उल्लेख ब्याङ्क भनेको छ, ब्याङ्कको अर्थ हुन्छ नेपाल राष्ट्र ब्याङ्क, डेफिनेसनमै भनिदिएको छ यो कुरा। ल हेरौँ कि नेपाल राष्ट्र ब्याङ्कको स्थापनाको बारेमा के भनेको छ। त सुरुमा भनेको छ there shall be a central bank establish under the name of Nepal Rastra Bank. नेपालमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ जसको नाम के हुन्छ नेपाल राष्ट्र ब्याङ्क, र यसले चाहिँ सेन्ट्रल ब्याङ्कको हरेक फङ्सन्सहरूलाई के गर्छ, पर्फर्म गर्छ, क्यारी आउट गर्छ, हैन। सेकेन्ड नम्बरमा भनेको छ the Nepal Rastra Bank establish under the Nepal Rastra Bank Act 2012। Nepal Rastra Bank Nepal Rastra Bank Act 2012 को अनुसार स्थापना भएको छ र 2012 को अनुसार स्थापना भएकोलाई नै हामीले के भन्ने नेपाल राष्ट्र ब्याङ्क। यो नयाँ अब्जेक्टिभको साथमा नेपाल राष्ट्र ब्याङ्क 2058 ल्याइएको हो। तर योभन्दा पहिला 2012 थियो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012, र यसै अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। र थर्ड नम्बरमा के भनेको छ, थर्ड नम्बरमा भनेको छ the bank shall be autonomous and corporate body with perpetual succession. यो नेपाल राष्ट्र ब्याङ्कको आफ्नो अस्तित्व हुन्छ, एउटा आर्टिफिसियल पर्सनको रूपमा काम गर्छ। आर्टिफिसियल पर्सन भनेको कृत्रिम व्यक्ति जो चाहिँ नेचुरली हुँदैन, जस्तै ह्युमन जस्तो नेचुरली त हुँदैन, तर यसको पनि एउटा आफ्नो अस्तित्व हुन्छ। कुनै पनि कार्य हुँदा जस्तै कि नेपाल राष्ट्र ब्याङ्कको नाममै हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्क जस्तै एक ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि, क्यास ट्रान्ज्याक्सन गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको नाममा हुन्छ, कुनै व्यक्तिको नाममा हुँदैन। र केही कारवाही हुँदा पनि नेपाल राष्ट्र ब्याङ्कको नाममा हुन्छ। सो यो एउटा पर्पेचुअल सक्सेसनको रूपमा काम गर्छ र अटोनोमस बडी रहेको छ। अटोनोमस बडी भनेको स्वतन्त्र, यसमा कुनै पनि पोलिटिकल वा गभर्मेन्टको दबाब हुँदैन। यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनको अनुसार कारोबार गर्छ। र त्यसपछि फोर्थ नम्बरमा भनेको छ there shall be a separate seal for transaction of banking business. Banking बिजनेसको लागि नेपाल राष्ट्र ब्याङ्कको एउटा सिल हुन्छ र यसै सिलको अनुसार के गर्छ नेपाल राष्ट्र ब्याङ्कले हरेक कारोबार गर्ने गर्छन्। यानि कि जस्तै कि एउटा कुनै व्यक्ति छ भने त्यसलाई आफ्नो एकाउन्टलाई अपरेट गर्नको लागि सिग्नेचर चाहिन्छ भने त्यस्तै ब्याङ्कको पनि के हुन्छ, सिल चाहिन्छ। कुनै पनि काम गर्दाखेरि ब्याङ्कको सिल लगाएर चाहिँ काम गर्नुपर्छ, जसले के देखाउँछ भने यो नेपाल राष्ट्र ब्याङ्कको नाममा रहेको छ, यानि कुनै पनि संस्थाको नाममा रहेको छ।
कुनै पनि यसको के हुन्छ त सेपरेट सिल हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको एउटा सेपरेट सिल रहेको छ। फिफ्थ नम्बरमा भनेको छ the bank may subject to this act acquire, utilize, retail, sell, otherwise dispose, manage movable and immovable property. ब्याङ्कको जति पनि मुभेबल वा इमुभेबल प्रपर्टी छ, मुभेबल भनेको जमिनसँग नजुडेको, यानि कि जो चाहिँ मुभ गर्न सकिन्छ, जस्तै भेहिकल्सहरू भयो, गाडीहरू भयो, हैन, सेयरहरू भयो। इमुभेबल प्रपर्टी भनेको जो चाहिँ जमिनसँग जुडेको हुन्छ त्यसलाई इमुभेबल प्रपर्टी भनिन्छ। र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रपर्टीलाई किनबेच गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ, किन? आफ्नो ब्याङ्किङ बिजनेसलाई अपरेट गर्नका लागि। त्यसपछि the bank may sue its name, the name may also be sued in the same name. यसको अर्थ यो छ कि ब्याङ्कमाथि यदि कारवाही हुन्छ भने, यदि ब्याङ्कले केही नकारात्मक कारोबार गरेको छ जसबाट चाहिँ नकारात्मक असर परेको छ अर्थतन्त्रमा, त नेपाल राष्ट्र ब्याङ्कमा कारवाही हुँदा यसै नाममा हुनेछ र नेपाल राष्ट्र ब्याङ्कले कसैमाथि कारवाही गर्छ भने नेपाल राष्ट्र ब्याङ्क नाम नै युज गरेर गर्छ। यो कुरा यसमा भनिएको छ। त्यसपछि the central bank office of the bank shall be located at the Kathmandu. Nepal राष्ट्र ब्याङ्कको जुन सेन्ट्रल अफिस हुन्छ त्यो काठमाडौँमा लोकेटेड हुन्छ। र and the bank may open the branch, ब्याङ्कले आवश्यकता अनुसार आफ्नो ब्रान्च, सब ब्रान्च वा अन्य अफिसेसहरू खोल्न सक्छन्। नेपालको भित्र र बाहिर पनि खोल्न सक्छन्, आवश्यक परेमा नेपालको बाहिर पनि खोल्न सक्छन्। यदि भारतमा खोल्न चाहियो भने त्यहाँ पनि खोल्न सकिन्छ। यो पनि तपाईँको एमसिक्यूमा आउन सक्छ। ल, अब त्यसपछि हेरौँ कि नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ्सहरू के छ, उद्देश्यहरूलाई हेरौँ कि नेपाल राष्ट्र, यो एकदमै इम्पोर्टेन्ट रहेको छ। प्राय हरेक इक्जाममा यो क्वेसन सोध्ने गर्छ कि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य लेख्नुहोस्। सो यसलाई यो तिनटै तपाईँले रट्नै पर्छ जसरी भए पनि। हामीले यसलाई बुझ्दाखेरि हामीलाई रट्न अलिकति यानि कि याद गर्न एकदमै इजी हुन्छ। यसमा भनेको के छ भने to formulate necessary monetary policy, foreign exchange policy. Nepal राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी ल्याउँछ र फरेन एक्सचेन्ज पोलिसी ल्याउँछ। मोनिटरी पोलिसी भनेको के हो? मुद्रा निष्कासन गर्दा र मनीको सप्लाई, हैन, मनीको माग र पूर्तिलाई व्यवस्थित बनाउनु नै के हो त मौद्रिक नीति रहेको छ, जसमा चाहिँ मुद्रा सम्बन्धी निर्णय कि मनी कति सप्लाई गर्नु छ, कति रुपियाँ छाप्नुपर्ने छ यस वर्ष, कति रुपियाँ मार्केटमा ल्याउनुपर्छ, कति मार्केटबाट घिच्नुपर्ने हुन्छ, यो सबै निर्णय मोनिटरी पोलिसीमा गरिन्छ। र नेपाल ब्याङ्कको रेट, इन्ट्रेस्ट रेट कति तोक्ने, सेभिङ रेट कति हुन्छ, लोन रेट कति हुन्छ, यो सबै यस सबै निर्णय मोनिटरी पोलिसीमा लिने गर्छन्। त्यसपछि foreign exchange policy. Foreign exchange policy भनेको के हो? फरेन एक्सचेन्ज पोलिसीमा हुन्छ एउटा देशले अर्को देशसँग व्यापार गर्दाखेरि ट्रान्ज्याक्सन जुन गर्ने पर्ने हुन्छ मौद्रिक विदेशी मुद्रामा, त्यसको सम्बन्धी व्यवस्था पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छन्। सो यसको सम्बन्धी पोलिसिजहरू, नीतिहरू बनाउने काम पनि कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। To formulate necessary monetary policy and foreign exchange policy, यसबाट पनि तपाईँको एमसिक्यू पनि आउन सक्छ। To formulate necessary monetary policy, foreign exchange policy, यो दुइटै किन निकाल्छ भने to maintain stability of price. देशमा जुन मूल्य छ, हैन, कुनै पनि वस्तुको जुन मूल्य वृद्धि छ त्यसलाई रोक्नका लागि, कुनै पनि सामान यानि कि त्यो बढी महँगो हुनु हुँदैन र त्यो बढी सस्तो पनि हुनु हुँदैन, त्यसैलाई ब्यालेन्स गर्नका लागि मोनिटरी पोलिसी ल्याइन्छ, जसले गर्दा के हुन्छ, हरेक व्यक्तिलाई के हुन्छ, व्यापारमा फाइदा पनि हुन्छ, हैन, र घाटा हुँदैन र हरेक व्यक्तिले कुनै पनि सामानलाई अफोर्ड गर्न सक्छ। सो त्यसरी गरेर ब्यालेन्स बनाउने काम मोनिटरी पोलिसीबाट गरिन्छ। त्यसपछि balance of payment. Balance of payment भनेको एउटा देशले अर्को देशसँग विदेशी मुद्रामा जुन ट्रान्ज्याक्सन गर्ने गर्छन् त्यसलाई ब्यालेन्स अफ पेमेन्ट गरेर भनिन्छ। सो यो पेमेन्ट सिस्टमलाई ब्यालेन्स बनाउने काम पनि कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। यो के को माध्यमद्वारा गरिन्छ भने मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसीको माध्यमद्वारा प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्ट गरिन्छ। त्यसपछि यो किन गरिन्छ भने इकोनोमिक स्टेबिलिटी, देशमा आर्थिक स्थिरता ल्याउनका लागि, हैन, बढी मूल्य वृद्धि भयो, हाई एकदम सामानहरू महँगो हुन थाल्यो, त्यसलाई कन्ट्रोल गर्नका लागि, हैन, देशमा कुनै पनि जुन आर्थिक नोक्सानहरू छ त्यसलाई कन्ट्रोल गर्नका लागि, सबै स्टेबिलिटी, देशमा आर्थिक स्थिरता कायम गर्नका लागि। त्यसपछि सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी, देशको दिगो विकासका लागि, देशमा लङ टर्म विकासको लागि पनि यो मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ। तपाईँले एमसिक्यूमा सोध्न सक्छ कि मोनिटरी पोलिसी कसले जारी गर्छ? नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले, अर्थ मन्त्रालयले या अन्य निकायहरूले। त्यसरी गरेर तपाईँलाई यस क्वेसन सोध्न सक्छ। र सेकेन्ड नम्बरमा के भनेको छ? To increase the access of financial services. नेपालको जुन ब्याङ्किङ सर्भिसेस छ तिनीहरूबाट फाइनेन्सियल सर्भिसेसहरूको एक्सेस बढाउने, यानि कि तिनीहरूको जुन नेपालको कमर्सियल ब्याङ्कहरूले जुन हरेक पब्लिकलाई जुन सर्भिसेस, फाइनेन्सियल सर्भिस प्रोभाइड गर्छ, deposit services, loan services, payment सर्भिसहरू, त्यसको एक्सेस बढाउने, यानि कि हरेक व्यक्ति नेपालको जुन पनि गरिब छ, कोही धनी छ वा जुन वर्गको मानिस भए पनि सबैलाई इक्वल एक्सेस दिलाउने कार्य कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। And increase the public confidence towards the banking financial system. नेपालको ब्याङ्क र फाइनेन्सियल सिस्टमहरूमा व्यक्तिहरूको, हरेक जनताको विश्वास बढाउनका लागि पनि नेपाल राष्ट्र ब्याङ्कले कार्य गर्दछन् र यो पनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ कि जनताको कन्फिडेन्स बढाउने, के माथि विश्वास कायम गर्ने नेपाल राष्ट्र त्यस ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथि। त्यसपछि भनेको छ maintaining stability in banking financial sector. त्यस्तै देशको जुन ब्याङ्कहरू छन् त्यसमा पनि स्थिरता ल्याउनका लागि। अब कुनै कुनै अवस्थामा के हुन्छ, नेपालको ब्याङ्कहरू डुब्न थाल्यो, एकदमै नराम्रो अवस्थामा छ हैन, डिपोजिट कलेक्ट भइरहेको छैन, लोन पनि कसैले लिइरहेको छैन, देशको चाहिँ आर्थिक एकदमै अवस्था खराब रहेको छ ब्याङ्किङ हैन, ब्याङ्कहरूसँग पुँजी छैन लोन दिने, त्यसको लागि पनि त्यस्तो अवस्थालाई एकदम स्थिर ल्याउनका लागि पनि राष्ट्र ब्याङ्कले कार्य गर्दछ। सो राष्ट्र ब्याङ्कको उद्देश्य के भयो? सबैभन्दा पहिला त इन्क्रिज गर्ने एक्सेस, फाइनेन्सियल सर्भिसको एक्सेसलाई बढाउने र त्यसपछि इन्क्रिज पब्लिक कन्फिडेन्स, यानि कि जनताको विश्वास कायम गर्ने, जनताको विश्वास पनि बढाउने कारोबार कसका उद्देश्य कसको रहेको छ? नेपाल राष्ट्र ब्याङ्कको। त्यसपछि maintaining stability in banking financial institution, bank तथा वित्तीय संस्थामा स्टेबिलिटी, स्थिरता ल्याउने उद्देश्य पनि नेपाल राष्ट्र ब्याङ्कको रहेको छ। पहिलो उद्देश्य monetary policy, foreign exchange policy निर्माण गर्ने के को लागि त? प्राइस स्टेबिलिटीको लागि, ब्यालेन्स अफ पेमेन्टका लागि। यसले के हुन्छ त? इकोनोमिक स्टेबल हुन्छ र सस्टेनेबल डेभलपमेन्ट हुन्छ। त्यस्तै फाइनेन्सियल सर्भिसको एक्सेस बढाउनको लागि र पब्लिक कन्फिडेन्स बढाउनको लागि र ब्याङ्किङ क्षेत्रमा स्थिरता ल्याउनका लागि यो सबै कार्य के हो त? नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ। To develop secure, healthy and efficient system of payment. यसको अर्थ के हो? नेपालको जुन पेमेन्ट सिस्टम रहेको छ, तपाईले कुनै पनि सामान किन्दा वा बेच्दाखेरि जुन फाइनेन्सियल ट्रान्ज्याक्सन गर्नुहुन्छ, रुपैयाँको लेनदेन गर्नुहुन्छ, त्यसको कारोबारलाई एकदमै सहज र सजिलो बनाउने र विश्वासिलो बनाउने काम कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। यो पनि एउटा उद्देश्य रहेको छ नेपाल राष्ट्र ब्याङ्कको कि नेपालको जुन ट्रान्ज्याक्सन छ त्यसलाई सिक्योर बनाउने, हेल्दी बनाउने र इफिसियन्ट बनाउने, एकदमै छिटो बनाउने, हैन, छिटो र छरितो हुनुपर्छ, कुनै पनि ट्रान्ज्याक्सन रियल टाइममा हुनुपर्छ, हैन। यस्तो छैन कि आज पठाउनु भयो एक हप्तापछि त्यहाँ रिसिभ हुन्छ, त्यस्तो होइन, रियल टाइममा इफिसियन्ट सिस्टम बनाउनुपर्छ। सो नेपाल राष्ट्र ब्याङ्कको यो तीनवटा उद्देश्यको भित्र पनि धेरै उद्देश्यहरू रहेका छन्। सो तपाईले याद गर्नुपर्छ, यो यस्तै सेम टु सेम लेख्दा पनि हुन्छ वा तपाईले यसलाई छुट्याएर पनि लेख्न सक्नुहुन्छ। To formulate necessary and foreign exchange policy in order to maintain price stability and balance of payment. त्यसपछि to increase the access of financial services, to increase public confidence, to maintain balance, maintain stability in banking system. यसरी यो तीनवटालाई छवटा सातवटा बनाएर पनि लेख्न सकिन्छ। Now next रहेको छ नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्सको बारेमा। नेपाल राष्ट्र ब्याङ्कको फङ्सन्सहरू के कस्ता रहेका छन्? यो उद्देश्यलाई पुरा गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले के कस्ता कारोबार गर्नुपर्छ? यो रहेको छ तपाईको सेक्सन 5 मा। नेपाल राष्ट्र, तपाईले एमसीक्यूमा क्वेसन सोध्न सक्छ कि नेपाल राष्ट्र ब्याङ्कको जुन कारोबार रहेको छ अधिकार कति दफामा उल्लेख गरिएको छ त? सेक्सन 5। र यसमा हेर्नुहोस्, function of bank to issue the notes and coin. Nepal राष्ट्र ब्याङ्कको सबैभन्दा पहिलो कारोबार के हो त? नोटलाई इस्यु गर्ने, हैन, मुद्रा निष्कासन गर्ने, सिक्काहरू निष्कासन गर्ने कारोबार कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको हो। दोस्रो कारोबार रहेको छ कि to formulate necessary monetary policy in order to maintain price stability and implement and cause to implement them. Nepal राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसी निर्माण गर्छन्, जारी गर्छन् र तिनीहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूको माध्यमद्वारा के गर्छ, तिनीहरूलाई इम्प्लिमेन्ट गर्छ। त्यसपछि थर्ड नम्बरमा रहेको छ to formulate foreign exchange policy and implement cause to implement them, यानि कि फरेन एक्सचेन्ज पोलिसी निर्माण गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने अनि त्यसलाई इम्प्लिमेन्ट गर्न लगाउने। यो कारोबार कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। र डी नम्बरमा रहेको छ to determine the system of foreign exchange rate. अब नेपाल राष्ट्र ब्याङ्कले एक देशसँग विदेशी मुद्राको कारोबार गर्दाखेरि त्यहाँ एक्सचेन्ज रेट फिक्स गर्नुपर्छ। जस्तै नेपालले इन्डियासँग पेमेन्ट गर्दाखेरि त्यहाँ 1.6 रुपियाँ, यानि 1 रुपियाँको 1.6 पेमेन्ट दिनुपर्ने हुन्छ। त्यस्तै डलरसँग 134 रुपियाँ लगभग दिनुपर्ने हुन्छ। सो यो एक्सचेन्ज रेट फिक्स कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। के को आधारमा? डिमान्ड र सप्लाईको आधारमा। डिमान्ड र सप्लाईको आधारमा र फिक्स रेट सिस्टमको आधारमा। हेर्नुहोस्, एक्सचेन्ज रेट सिस्टम तीन किसिमको हुन्छ। एउटा हुन्छ डिमान्ड र सप्लाईको बेसमा, डिमान्ड कति छ र सप्लाई कति छ त्यसको आधारमा त्यसको इक्विलिब्रियम क्रिएट गरेर एक्सचेन्ज रेट फिक्स गर्ने। सेकेन्डमा हुन्छ फिक्स एक्सचेन्ज रेट सिस्टम, जुन चाहिँ नेपाल र इन्डियाको बिचमा रहेको छ। नेपाल र इन्डियाको बिचमा सधैँ जति वर्ष बिते पनि त्यसको एक्सचेन्ज रेट फरक हुँदैन, किनभने यो फिक्स एक्सचेन्ज रेटमा तोकिएको छ। यसको लागि अलग्गै व्यवस्था गर्नुपर्छ राष्ट्र ब्याङ्कलाई। त्यसपछि एउटा हुन्छ मिक्स्ड। मिक्स्ड भनेको डिमान्ड र सप्लाईको बेसमा छँदैछ र त्यसमा फिक्स पनि आफ्नो पनि नेपाल राष्ट्र ब्याङ्कले केही केही पोलिसीहरू जोडिन्छ फिक्स गर्नका लागि, त्यसलाई बढ्न नदिने केही केही उपायहरू गर्ने गर्दछन्, त्यसलाई भनिन्छ मिक्स्ड। ओके, त कुनै पनि जुन मुद्रा हुन्छ, एक्सचेन्ज रेट सिस्टम हुन्छ। अब लेख्नलाई त भनिन्छ कि सप्लाई बेसको हुन्छ, तर मिक्स्ड हुन्छ, मिक्स्ड एक्सचेन्ज रेट सिस्टम हुन्छ र अर्को हुन्छ फिक्स एक्सचेन्ज रेट सिस्टम। त्यसपछि रहेको छ to manage and operate foreign exchange reserve। अब कुनै पनि देशलाई विदेशी व्यापार गर्नको लागि त्यसले एउटा रिजर्भमा विदेशी मुद्रा राख्नुपर्छ, जसको लागि के हुन्छ कि विदेशी मुद्रा लगभग यो 7 महिनाको हुनुपर्छ। नेपालसँग कुनै पनि देशसँग 7 महिनाको लगभग के हुनुपर्छ, विदेशी मुद्रा हुनुपर्छ, जसले गर्दा के हुन्छ, देशको आर्थिक स्थिति जुन हुन्छ त्यो एकदमै स्थिर हुन्छ। अब कुनै कुनै समयमा के हुन्छ, यो विदेशी मुद्रा जुन सठी गर्ने जुन रिजर्भ रहेको छ त्यो कम हुन थाल्छ। जस्तै अस्ति के भएको थियो भने एक वर्ष पहिले नेपालको विदेशी मुद्रा एकदमै कम हुन थालेको थियो। 6 महिनासम्मको लागि मात्र थियो विदेशी मुद्रा नेपालसँग। त्यसको लागि नेपालले के गर्यो, एलसीहरू बन्द गर्यो हैन, विदेशबाट सामानहरू मगाउनका लागि रोक लगाइयो र दिनमा यानि कि शनिबार र सन्डेको चाहिँ छुट्टी पनि गर्यो, जसले गर्दा चाहिँ के हुन्छ, पेट्रोलियम पदार्थको जुन बिक्री छ त्यसलाई कम गरोस् र त्यहाँबाट जुन इम्पोर्ट हुने गर्दछ पेट्रोलियम पदार्थ त्यसलाई कम गर्न सकोस्। र यसरी गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले फरेन एक्सचेन्ज रिजर्भलाई कन्ट्रोल गर्नका लागि निर्णयहरू पनि लिने गर्छ। सो यो म्यानेज गर्ने काम कसको हो? फरेन एक्सचेन्ज रिजर्भ नेपाल राष्ट्र ब्याङ्कको। त्यस्तै to issue the license of commercial bank and financial institutions to carry on the banking and financial business, regulate, inspect, supervise, monitoring। Commercial ब्याङ्कहरूलाई licence provide गर्ने काम कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। र तिनीहरूको कारोबारको निगरानी गर्ने, रेगुलेट गर्ने, इन्सपेक्ट गर्ने, चेक जाँच गर्ने, सबैले सही तरिकाले काम गरिरहेको छ कि छैन भने तिनीहरूलाई दण्ड दिने, यदि गरिरहेको छ भने तिनीहरूलाई रिवार्ड पनि दिने गर्छन्। त्यसपछि to act as the banker, adviser and financial agent of the government। Government of नेपालको ब्याङ्करको रूपमा, यानि गभर्मेन्ट अफ नेपालले कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि त्यो एनआरबीको थ्रु गर्ने गर्छ। सो नेपालको गभर्मेन्टको डिपोजिट कहाँ हुन्छ? नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ। सो नेपालको जस्तै कि हाम्रो ब्याङ्क कुन भयो, कुनै पनि कमर्सियल ब्याङ्कमा हामीले खाता खोल्छौँ र त्यहाँबाट ट्रान्ज्याक्सन गर्छौँ। त्यस्तै गभर्मेन्टले नेपाल राष्ट्र ब्याङ्कमा खाता खोल्छ र त्यहीँबाट ट्रान्ज्याक्सन गर्ने गर्छ, डिपोजिटहरू जम्मा गर्छन् र कर्जाहरू पनि लिने गर्छन्। सो ब्याङ्करको रूपमा पनि रहेको छ एडभाइजर। अब वर्ल्ड ब्याङ्कहरूसँग लोन लिनु छ भने अब कोसँग एडभाइस लिने त? नेपाल राष्ट्र ब्याङ्कसँग एडभाइस लिनुपर्छ कि घाटा बजेट भएमा विदेशीहरूसँग कतिको लोन लिँदा सही हुन्छ र कसरी लिने। र त्यसपछि एजेन्टको कारोबार पनि गर्ने गर्छ। अब ट्याक्सहरूको जुन राजस्वहरू छ त्यसको कलेक्सन भयो हैन, र कुनै पनि अब बन्डहरू हुन्छन्, गभर्मेन्ट बन्डहरू छ, सिक्योरिटिजहरू छ, त्यसलाई किनबेच गर्ने कारोबार पनि नेपाल राष्ट्र ब्याङ्कको हुन्छ। त्यसै भएर नेपाल राष्ट्र ब्याङ्कलाई के भनिएको छ? Banker, adviser and financial agent of the government। To act as the banker of commercial bank and financial institutions। यो नेपाल राष्ट्र ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा काम गर्छ र function as the lender of last resort। Banker of bank भनेको के हो? कमर्सियल ब्याङ्कहरूले केमा खाता खोल्छन् त? नेपाल राष्ट्र ब्याङ्कमा। कमर्सियल ब्याङ्कहरूलाई कर्जा लिँदा कोसँग लिने गर्छन् त? नेपाल राष्ट्र ब्याङ्कसित। सो नेपाल राष्ट्र ब्याङ्क कमर्सियल ब्याङ्कहरूको लागि एउटा के को रूपमा रहेको छ? ब्याङ्कको रूपमा कारोबार गर्छ। त्यही भएर यसलाई ब्याङ्क अफ ब्याङ्क पनि भनिन्छ। तपाईँले यो क्वेसन सोध्न सक्छ कि नेपाल राष्ट्र ब्याङ्कलाई कमर्सियल ब्याङ्क किन, ब्याङ्क अफ कमर्सियल ब्याङ्क किन भनिन्छ? र त्यसपछि नेक्स्ट रहेको छ lender of last resort। Lender of last रिजोर्टको भनेको के हुन्छ? यदि कुनै पनि ब्याङ्कमा त्यस्तो अवस्था आयो भने ब्याङ्क डुब्ने अवस्थामा छ र त्यसलाई कर्जा कसले दिन्छ, कर्जा कहाँबाट लिने, कसैले प्रोभाइड गरिरहेको छैन भने लास्टमा को हुन्छ यसको सपोर्टर? नेपाल राष्ट्र ब्याङ्क। त्यसैले यसलाई के भनिन्छ? लेन्डर अफ लास्ट रिजोर्ट हैन।
त्यसपछि I number to establish and promote the system of payment, clearing and settlement. Nepal राष्ट्र ब्याङ्कले क्लियरिङ एजेन्टको काम पनि गर्छ, जसबाट के हुन्छ, हाम्रो पेमेन्ट सिस्टम जुन छ त्यो के हुन्छ, एकदमै सहज र एकदमै छरितो, एकदमै छिटो हामीले पेमेन्ट गर्न सक्छौँ। जस्तै कि आजको टाइममा हामीले कुनै पनि पेमेन्ट गर्दाखेरि एकदमै फास्ट हुन्छ, रियल टाइममै पेमेन्ट भइहाल्छ, एक मिनटको भित्र गऱ्यो, एक मिनटको भित्रै ट्रान्ज्याक्सन हुन्छ, हैन? यो कसरी सम्भव हो? यो नेपाल राष्ट्र ब्याङ्कको एउटा क्लियरिङ एजेन्ट हुन्छ, जहाँ हरेक ब्याङ्कको खाता खोलेको हुन्छ र यसैबाट डेबिट र क्रेडिट गर्ने गरिन्छ, जसबाट के हुन्छ, कुन ब्रान्चबाट कति रुपियाँ आयो, हैन, कुन ब्याङ्कले कति ब्याङ्क यो ब्याङ्कमा कति रुपियाँ ट्रान्सफर गर्यो, यो सबै रेकर्ड यहाँ राखिएको हुन्छ र यहीँबाट हरेक ट्रान्ज्याक्सन हुने गर्छ, जसलाई क्लियरिङ एजेन्ट भनिन्छ। र ब्याङ्कले चाहिँ system of payment, clearing and settlement सम्बन्धी कारोबार पनि गर्छन् र यो सम्बन्धी रेगुलेसनहरू पनि बनाउँछन् र रेगुलेट पनि गर्ने गर्छ यो कारोबारहरूलाई। त्यसपछि भनेको छ to operate open market transaction. अब ब्याङ्कहरूलाई लिक्विडिटी चाहिएको हुन्छ। लिक्विडिटी भनेको के हो? ब्याङ्कले क्यासको फर्ममा वा लिक्विड एसेट यानि कि गोल्ड, सिल्भर वा विदेशी मुद्राहरू भयो र क्यासको फर्ममा ब्याङ्कमा रुपियाँ राख्नुपर्ने हुन्छ, किनभने कसैले आफ्नो चेक भुक्तानी गर्यो, हैन, चेक पेमेन्ट, चेक यहाँ बुझायो र ब्याङ्कले के गर्नुपर्छ, चेकको पेमेन्ट दिनुपर्छ। यसको लागि नि ब्याङ्कसँग के चाहिन्छ? क्यास चाहिन्छ। अब त्यो क्यास कतिको हुनुपर्छ, हैन, त्यो ब्याङ्कले चाहिँ एक दिनमा कति क्यास राख्नुपर्छ ब्याङ्कमा, यसैलाई भनिन्छ लिक्विडिटी, लिक्विडिटी म्यानेजमेन्ट। र यो लिक्विडिटी म्यानेजमेन्टलाई कन्ट्रोल गर्नका लागि, व्यवस्थित गर्नका लागि ओपन मार्केट ट्रान्ज्याक्सन हुन्छ। अब देशमा, हैन, देशको जति पनि ब्याङ्क छ सबै ब्याङ्कसँग एक दिनमा कति रुपियाँ राख्नुपर्ने हुन्छ, त्यो सबैको निर्णय नेपाल राष्ट्र ब्याङ्कले गर्छ। र यसमा यदि कुनै पनि ब्याङ्कमा लिक्विडिटी घट्न जान्छ, क्यासको फर्ममा रुपियाँ घट्न जान्छ भने त्यसलाई कसरी व्यवस्थित गर्ने, हैन, बढ्न जान्छ भने त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यो हुन्छ ओपन मार्केट ट्रान्ज्याक्सनको माध्यमले। ओपन मार्केट ट्रान्ज्याक्सनमा के हुन्छ, रिपो हुन्छ, रिपो रिजर्भ हुन्छ। गभर्मेन्ट सिक्योरिटिजहरू के गरिन्छ, यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई क्यास चाहिन्छ भने ब्याङ्क र वित्तीय संस्थाहरूले के गरेका हुन्छन्, गभर्मेन्ट सिक्योरिटीहरू किनेका हुन्छन्। अब ब्याङ्कमा क्यास घट्यो, अब क्यास चाहिन्छ भने के गर्ने त, नेपाल राष्ट्र ब्याङ्कलाई के गर्ने, त्यो डिपोजिटहरू के गर्ने, गभर्मेन्टको जुन सिक्योरिटिजहरू हुन्छ त्यो बेचिदिने र क्यास लिइहाल्ने, हैन। यसको लागि म सेपरेट भिडियो बनाउँछु, यो च्याप्टरको पार्ट पनि रहेको छ। मात्र यति बुझ्नुहोस् कि ओपन मार्केट ट्रान्ज्याक्सन भनेको के हो, गभर्मेन्ट सिक्योरिटिजहरूलाई किनबेच गर्ने रिपो र रिपो रिजर्भलाई के भनिन्छ, ओपन मार्केट ट्रान्ज्याक्सन्स। त्यसपछि to implement or cause to implement other necessary function, bank तथा वित्तीय संस्थाहरूले इम्प्लिमेन्ट गर्ने फङ्सनहरू नेपाल राष्ट्र ब्याङ्कले आफ्नो उद्देश्यलाई पुरा गर्नका लागि अन्य फङ्सन्सहरू पनि गर्न सकिन्छ र यही कुरा भनिएको छ यसमा। त्यसपछि यही फङ्सन छ, यसमा केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोस् र म नेक्स्ट भिडियोमा तपाईँको कन्फ्युजन दूर गर्नेछु। र यसमा अब नेपाल राष्ट्र ब्याङ्कले कुन कुन कार्य गर्नु हुँदैन, के कस्ता कार्यमा रोक लगाइएको छ नेपाल राष्ट्र ब्याङ्कलाई। To not to providing any loan, accepting any type of deposit from general public. General पब्लिकको लागि न एक्सेप्ट लोन डिपोजिट एक्सेप्ट गर्ने। अब तपाईँले चाहनुहुन्छ कि होइन म त नेपाल राष्ट्र ब्याङ्कमा खाता खोल्छु, त्यसरी हुँदैन। नेपाल राष्ट्र ब्याङ्कले गर्न पाउँदैन, कुनै पनि व्यक्तिसँग त्यसको खाता यहाँ खोल्न सक्दैन र कर्जा दिन सक्दैनन्। Not to make any type of financial gift, कुनै पनि फाइनेन्सियल गिफ्ट छ राष्ट्र ब्याङ्कले कसैले फाइनेन्सियल गिफ्ट दिनु हुँदैन वा फाइनेन्सियल गिफ्ट लिनु हुँदैन। त्यहाँको कर्मचारीहरूलाई पनि कुनै पनि फाइनेन्सियल गिफ्ट एक्सेप्ट गर्ने वा दिने एलाउ छैन। त्यसपछि not to purchase shares of commercial bank, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको सेयर किनबेच गर्ने कारोबार राष्ट्र ब्याङ्कले गर्नु हुँदैन। त्यसपछि not to acquiring any properties, कसैको पनि प्रपर्टिज छ फाइनेन्सियल, कमर्सियल वा एग्रिकल्चर या कुनै पनि इन्स्टिट्युसनको प्रपर्टीलाई एक्वायर गर्ने र प्रपर्टीलाई किनबेच गर्ने त्यस्तो कारोबार पनि राष्ट्र ब्याङ्कले गर्नु हुँदैन। त्यसपछि not to carry out any type of trade, कुनै पनि अब ट्रेड छ जस्तो कि सामानको इम्पोर्ट र एक्सपोर्ट गर्ने कारोबार भयो, कुनै सामान किन्ने र बेच्ने कारोबार, यस्तो कारोबारहरू पनि नेपाल राष्ट्र ब्याङ्कले गर्नु हुँदैन। त्यसपछि not to acquiring right over the property by way of purchase, lease and any manner, Nepal राष्ट्र ब्याङ्कले कसैको प्रपर्टीहरू किन्ने, बेच्ने वा त्यसको लिजमा लिइहाल्ने वा कुनै पनि अन्य कारोबार, यस्तो किसिमको कुनै पनि अन्य कारोबार गर्नु हुँदैन। तर यहाँ के भनिएको छ, ब्याङ्कले आफ्नो उद्देश्यलाई पुरा गर्नका लागि यस्तो कारोबार गर्न सकिन्छ। कस्तो अवस्थामा त्यो नेपाल राष्ट्र ब्याङ्कले acquire property required out for function, Nepal राष्ट्र ब्याङ्कले आफ्नो फङ्सन्स र अब्जेक्टिभ्सलाई पुरा गर्नका लागि कुनै पनि प्रपर्टी किन्न र बेच्न सकिन्छ। अब मानौँ नेपाल राष्ट्र ब्याङ्कले आफ्नो फङ्सन पुरा गर्नका लागि बिल्डिङ त चाहिन्छ हैन, त्यस्तो किन्नुपर्छ, त्यो जमिनहरू त किन्नुपर्छ हैन, एजेन्सीहरू खोल्नु छ, त्यसमा त लगानी गर्नुपर्छ। त यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले किन्न सक्छन्। To provide loan to invest in the share of institution which is carry out. अब नेपाल राष्ट्र ब्याङ्कलाई हेल्प गर्ने जुन नेपाल राष्ट्र ब्याङ्कलाई सहयोग गर्ने जुन अब्जेक्टिभ्स र फङ्सन्सलाई पुरा गर्नका लागि जुन एजेन्सी वा कम्पनीहरू छ नेपाल राष्ट्र ब्याङ्कलाई सहयोग गर्छ भने त्यस्तोमा चाहिँ के गर्न सक्छ, नेपाल राष्ट्र ब्याङ्कले 10% जति लगानी गर्न सक्छन्। जस्तै नेपाल स्टक एक्सचेन्ज भयो हैन, लेखामान कार्यालयहरू भए, त्यस्तोहरूमा चाहिँ ब्याङ्कले लगानी गर्न सक्छन्, तर 10% भन्दा बढी हुनु हुँदैन। त्यसपछि to provide loans to their employees, आफ्नो इम्प्लोइजहरू लाई पनि के गर्न सक्छ त कर्जाहरू प्रोभाइड गर्न सक्छन्, तर जेनरल पब्लिकलाई गर्न सक्दैन। यही कारोबार थियो कि नेपाल राष्ट्र ब्याङ्कले यस्तो कारोबारहरू गर्नु हुँदैन र नेपाल राष्ट्र ब्याङ्कले यस्तो कारोबार गर्नुपर्छ हैन। त्यसपछि सरी नेपाल राष्ट्र ब्याङ्कले यस्तो कारोबारहरू गर्नु हुँदैन र नेपाल राष्ट्र ब्याङ्कले यस्तो यो कारोबारहरू गर्नुपर्ने हुन्छ। यसैबाट एमसिक्यू पनि बनाइदिन्छ र यसैबाट तपाईँको कन्सेप्ट क्लियर भयो भने तपाईँले ब्याङ्कबाट जुन पनि एमसिक्यू सल्भ गर्दाखेरि इजिली सल्भ हुन्छ। तपाईँले फर्स्ट पेपरको तयारी गर्नु हुँदैन, गर्नु पर्दैन र डाइरेक्ट सेकेन्ड पेपरको तयारी गर्नुहोस्। अहिलेदेखि तयारी गरिराख्नु भएमा, अहिलेदेखि तपाईँ तयारी गर्नुहुन्छ भने के हुन्छ, इक्जाम टाइम जब तपाईँको भ्याकेन्सी खुल्छ हैन, इक्जामको डेटहरू हुन्छ, त्यसपछि चाहिँ तपाईँ एमसिक्यूको प्र्याक्टिस गर्नुहोस् र हेर्नुहोस् कि त्यस टाइममा यदि तपाईँको रिटर्न राम्रो छ, त्यसमा रिटर्नमा कमान्ड छ भने तपाईँले एमसिक्यूमा केही न प्र्याक्टिस गर्दा पनि 60 र 70% त्यस्तै आउँछ। ल साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् र साथै मेरो फेसबुक पेज र टेलिग्राम पेजलाई लाइक गर्नुहोस् र तपाईँले पर्सनल गाइडेन्स क्लास चाहिन्छ भने प्लिज स्क्रिनमा दिएको वाट्सएप नम्बरमा मलाई सम्पर्क गर्नुहोस्। धन्यवाद।